कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई फेरि पनि स्वागत छ। तपाईले हामीलाई टेलिफोन गरेपछि जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा आधिकारिक रूपमा सही सही बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। व्यक्तिगत हितलाई भन्दा सामूहिक हितलाई जोड दिने प्रयास गर्छौँ। अरू धेरै साथीहरूलाई पनि काम दिने किसिमका कुराहरू रहुन् भन्ने हाम्रो मूल मनसाय रहन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार, कुन ठाउँबाट अहिले?
नमस्कार हजुर, म धापासीबाट राजेन्द्र सुनार।
राजेन्द्र। अनि कसको बारेमा?
मेरो आफ्नै बारेमा।
जन्ममिति भन्नु त।
2023
अनि
कार्तिक 16 गते मङ्गलबार,
23 साल 16 गते कार्तिक महिना 2023 साल, समय
समय 2:45देखि 3 बजीसम्म
दिउँसोको हो यो, रातिको, बिहान राति, बिहानको राति भनेपछि 3 बजी राखौँ।
बिहानको। हजुर,
जन्मिएको जिल्ला कहाँ भन्नुहुन्थ्यो?
काठमाडौँ नै हो।
काठमाडौँ हो। र अहिलेसम्म तपाईँले हेर्नुभएको राशि चाहिँ वृष राशि नै हेर्नुहुन्छ?
हजुर हजुर, 20 नै हजुर।
ल ठिक छ, वृष राशि ठिक छ। अनि राजेन्द्रज्यू के छ जिज्ञासा, के सोध्नु छ आज?
हजुर, मैले के काम गर्दा हुन्छ र कुन भगवान मान्दा हुन्छ र के समग्रमा अब के गर्दाखेरि हुन्छ त्यही भनिदिनु।
भगवान।
हजुर
अनि सुन्नु, तपाईँको कुण्डलीमा बृहस्पति उच्च छ, ठिक छ। शुक्र 7 को अङ्कमा, त्यो पनि काम ठिक छ, यो पनि काम ठिक छ। ए धेरैवटा काम रहेछन्, धेरैवटा रहेछन्, एउटा एउटा चाहिँ गर्नु हुँदैन भन्छ
हजुर
होइन?
हजुर,
ठिक छ, हामी कुराकानी जोड्छौँ, कुनै दोष ठुला दोषहरू छैनन्। हुन्छ, हामीलाई कति भयो सुन्नुभएको
म त डेली सुन्छु जहिले पनि। हजुर हजुर,
हो? ठिक छ। बसाइ कहाँ हो?
मेरो धापासीमै हो। हजुर,
धापासीमा। हाम्रो भेटघाट त भएको छैन?
छैन हजुर।
छैन। राजेन्द्र के थरी भन्नुभयो?
हजुर, म सुनाम।
सुनाम। हुन्छ, राजेन्द्र सुनाम भनेर केही दिनमा खोज्नुभयो भने युट्युबमा भेट्नुहुन्छ है त।
हजुर हजुर हस्।
हस् हस् हस्, धन्यवाद, नमस्कार। अब हामी जोड्छौँ तपाईँको जन्ममितिले हामीलाई बताएको चिना हामीले तयार गरिसकेका छौँ। हामीले चिना यस किसिमको चिना रहन्छ। कार्तिक कृष्ण तृतीया भन्ने जन्मतिथि पर्दो रहेछ। यो चाहिँ जन्मतिथि मनाउँदाखेरि, जन्मोत्सव मनाउँदाखेरि यो बनाउनु राम्रो हुन्छ भने ओबाट नाम आउँछ, ओम प्रकाश, ओम विक्रम, यस्तो हुन्छ नि, ओबाट ओम। यो हो वृष राशिको ओम हो यो। र सँगसँगै कुण्डलीमा, राशि कुण्डलीमा पनि हामी विचार गर्छौँ। जस्तो शनि ग्रह 11 को अङ्कमा स्वगृही रहेको छ, यो छ राशि चन्द्रमा ठिक छ। तपाईँले गर्न योग्य कामहरू धेरैवटा छन्, राम्रा राम्रा कामहरू हामी जोड्छौँ। जस्तो मानौ धातुको काम गर्नुभयो भने पनि धातुले तपाईँलाई कर्म दिन्छ अरे, भाग्य चम्काउँछ अरे, शत्रु पनि बढाउँछ अरे। तपाईँको भाग्य चम्काँदा चम्काँदै शत्रु पनि चम्किँदै जान्छन्। यो कुरा हामीले संसारमै भोगेको, सुनेको, देखेको कुराकानी हो। जसको प्रगति हुन्छ उसैलाई शत्रु लाग्छन् धेरै। यो कुरा हो, तपाईँलाई पनि त्यो अवस्था राख्छ। अर्को कुरा, 2 को अङ्कमा उच्चको रहेको चन्द्रमा रहेको छ, यसले तपाईँलाई तरल पदार्थसँग जोडिएको, दुग्ध पदार्थसँग जोडिएको काम कारवाही व्यापार व्यवसाय दिन्छ। यसले पनि भाग्य र कर्म दिन्छ। अनि सँगसँगै लग्नेश आत्मसन्तुष्टि पनि दिन्छ। कहिलेकाहीँ आत्मसन्तुष्टि नहुन सक्छ काममा, प्रगति भए पनि उन्नति भए पनि। यस अर्थमा तपाईँलाई आत्मसन्तुष्टि पनि यो तरल पदार्थले दिन्छ। सँगसँगै शुक्र स्वगृही रहेर धन भन्ने कोठामा रहेको छ लग्न कुण्डलीमा, र सँगसँगै यही कुरा चाहिँ यतापट्टि राशि कुण्डलीमा षष्ठ स्थानमा रहेर बसेको छ, त्यही शुक्र स्वगृही रहेर। यसले तपाईँलाई विलासिताको काम, लग्जरियस आइटम, लत्ता कपडा, कस्मेटिक सामग्रीहरूको व्यापार व्यवसाय राम्रो दिन्छ भने पैतृक सम्पत्ति प्रयोग गरेर यो काम गर्नुभयो भने तपाईँको भाग्य चम्कन्छ अरे। वा मामासँग, सानीमासँग, ठुलेमासँग रुपियाँ पैसा ल्याएर काम गर्नुभयो भने राम्रो हुन्छ अरे। यो कुरा हामीले यस किसिमका कुराहरू बताइरहेका हुन्छौँ, तर उहाँले दिन सक्ने नसक्ने यो कुरा आफ्नो हुन्छ। तर धेरै चाहिएन, थोरै मानौ न 5 रुपियाँ ल्याउनु भयो भने पनि 1-2 रुपियाँ गल्लामा राख्नु, त्यहाँ टाँसिरहनु, 1-2 रुपियाँ गोजीमा राख्नु होइन, भइहाल्यो नि। अनि 1 रुपियाँ लगानी गर्नु, एक एक रुपियाँ राख्दा भयो, 1 रुपियाँ गल्लामा टाँस्नु, 1 रुपियाँ गोजीमा राख्नु, 1 रुपियाँ कहीँ सेफ घरमा छ भने त्यहाँ लगेर 1 रुपियाँ राख्नु, 1 रुपियाँ लगेर लगानी गर्नु, पसलमा राख्नु, एउटा 1 रुपियाँको डलर एउटा भगवानको मन्दिरमा राख्नु, ल्याएर राखेको त हो नि। बिउ धेरै चाहिँदैन। बिउ भन्ने चिज संसारमा एउटै मात्रै बिउ राम्ररी हुर्क्यो बढ्यो भने संसार ढाकिदिन्छ। त्यस अर्थमा बिउले, तपाईँको यो ठाउँबाट ल्याएको बिउले तपाईँका लागि साह्रै धेरै राम्रो गर्न सक्छ। अब सावधान रहनुपर्ने कुरा, हरेक कुण्डलीमा दोष, हरेक कुण्डलीमा गुण हुन्छन्। तपाईँका लागि जोगिनुपर्ने कुरा बुवासँगको सम्बन्ध अलिकति खराब रहन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुपर्छ। बुवासँग आशीर्वाद लिने, बुवा यस्तो गर्दैछु उस्तो गर्दैछु भन्ने सुनाउने होइन, राम्रो राम्रो कुरा सुनाउने, बिग्रेको कुरा नसुनाउने बुवालाई। बेकारमा बाले टेन्सन गर्नुहुन्छ फेरि होइन, ए यसले बिगारो नासो सको भन्नुहुन्छ। तर अब बुवा हुनुहुन्छ हुनुहुन्न यो कुरा पनि रहन्छ होइन। पितृ नै हुनुहुन्छ भने पनि बुवालाई सुनाउँदा हुन्छ, बुवा मैले यसो गर्दैछु उसो गर्दैछु भनेर बितेर गइसक्नु भएको छ भने पनि अरू साथीलाई पनि काम दियोस् भनेर हामीले यो कुराकानी जोड्दैछौँ कि बुवाको आशीर्वाद लिने क्रममा बुवालाई सुनाउँदा राम्रो हुन्छ तपाईँका लागि पनि। अथवा कार्तिक महिनामा जन्मिएको व्यक्तिले बुवासँग सोधेर बुझेर सुनाएर काम गर्दा राम्रो हुन्छ, बरोबर आशीर्वाद लिँदा राम्रो हुन्छ। सँगसँगै कार्तिक महिनामा जन्मिएको मान्छेका लागि सूर्य ग्रह नीच हुन्छ, उहाँले सूर्यको मन्त्र पढ्दा राम्रो हुन्छ। ओम गणी सूर्याय नमः, ओम गणी सूर्याय नमः। यही सूर्यको मन्त्रलाई अझ विशेष रूपमा भन्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने ओम ह्राम ह्रीम ह्रौम सह सूर्याय नमः, ओम ह्राम ह्रीम ह्रौम सह सूर्याय नमः। यो मन्त्र जीवनमा सबभन्दा धेरै पटक अथवा सूर्य भगवानको पूजा, सूर्य भगवानको मन्त्र, सूर्य भगवानको व्रत जति धेरै गर्नुभयो त्यति राम्रो। तामामा राखेको पानी खानुभयो त्यति राम्रो तपाईँका लागि। र सँगसँगै आइतबारको दिनमा कमभन्दा कम व्यावसायिक काम गर्नुहोला, बढीभन्दा बढी परोपकारकारी कामहरू गर्नुहोला, तपाईँको जीवनमा धेरै राम्रो हुन्छ। हरेक जन्मोत्सवमा सूर्यलाई सम्झनु, पूजा गर्नु, अष्टचन्द्रको पूजा गर्नु, हे भगवान राम्रो होस् भन्नुहोस्, तपाईँका राम्रा दिनहरू आउँछन्। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँ युट्युबमा भेट्न सक्नुहुन्छ। युट्युबमा तपाईँले हरेक दिनको राशिफललाई, भोलिको राशिफललाई आज नै दिउँसो 1 बजेतिर भेट्न सक्नुहुन्छ, ताकि भोलिको लागि योजना बनाउन सक्नुहुन्छ। के खाने, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय विशेष राम्रो हो, कुन समय अलिकति सावधान रहनुपर्ने समय हो, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँ हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हामीलाई मोबाइल गर्ने मोबाइल नम्बर हो 9841405073। यही नम्बर तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। अलि टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर पनि यही नम्बरबाट हामीले सञ्चालन गरेका छौँ। भाइबरमा पनि यही नम्बरबाट खोज्न सक्नुहुन्छ। सँगसँगै हामीले अहिले भर्खरै नयाँ व्यवसाय सुरु गरेका छौँ, केटी खोज्नका लागि कल्ला भन्ने, केटा विवाह गर्नका लागि कल्ला भन्ने, हेर्दै भन्ने, सबै व्यस्त, हामी आफ्ना आफ्ना काममा व्यस्त छौँ होइन। आफू विश्वस्त रहनका लागि ढुक्क भएर अनलाइन मार्फत केटा वा केटी, पहिलो विवाह वा दोस्रो विवाह जे जस्तो छ खोज्नका लागि हामी कहाँ वेबसाइटमा अनलाइनमा आउन सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, विवाह गर्न योग्य केटा पनि हुनुहुन्छ, केटी पनि हुनुहुन्छ, पहिलो विवाह पनि हुनुहुन्छ, दोस्रो विवाह पनि हुनुहुन्छ। तपाईँले खोजेको विषय हुन सक्छ, हाइट हुन सक्छ, सेतो वर्ण वा कस्तो वर्ण वा कुन धर्म कुन जात, विदेश जाने वा स्वदेशमै बसेर केही व्यापार व्यवसाय गर्ने, सबै चिजहरू हेर्न सक्नुहुन्छ। laminepal.com, LAMI Lami NEPAL nepal.com यहाँ सर्च गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।